जुन दृश्य मैले देखाइरहेको छु यो पारीको मेलम्चीको दृश्य हो। जुन आमा हेल्मो बस पार्क रहेको ठाउँ अहिले त्यहाँ भएका घर पसल टहराहरू कुनै पनि एउटै छैन, सबै बगरमा परिणत भएको छ। त्यस्तै गरी त्योभन्दा मास्तिरको घर।
लगातारको वर्षाले देशका विभिन्न ठाउँमा क्षति पुर्याएको छ। अझै पानी आउने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लगातारको वर्षाले कुन कुन ठाउँमा के के भयो त्यसको अपडेट लिएर उपस्थित भएका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। सिन्धुपाल्चोकको मेलम्ची बजार स्थित होटल रोजको छतमा फसेकालाई नेपाली सेनाको टोलीको हवाई उद्धार गरेको छ। उनीहरूलाई हेलिकप्टरको डोरीको सहायताले उद्धार गरिएको हो। चारैतिरबाट बाढीले घेरिएपछि उनीहरू अल्पत्र परेका थिए। उनीहरू होटलको छतमा पुगेर गुहार माग्दै आएका थिए। उनीहरू बस्दै आएको रोज होटलको तल्लो तलामा बाढीले डुबेको थियो। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि नेपाली सेनाको MI-17 हेलिकप्टरसहित विशेष तालिम प्राप्त टोली खटाइएको छ। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा मंगलबार साँझ आएको बाढी पहिरोमा परी हालसम्म 7 जनाको मृत्यु भएको प्रमुख जिल्लाधिकारी अरुण पोखरेलले पुष्टि गर्नुभएको छ। सडक तथा पुल बगाएर यातायात सम्पर्क विच्छेद भएको छ। मेलम्चीको खोला हेलम्बुदेखि उर्लिएर नदी करिडोरमा वितण्डा मचाउँदै आएको बाढीले सदरमुकामको चौतारा जोड्ने पक्की पुल बगाएको हो। राति करिब 1:45 बजेको समयमा चौताराबाट नवलपुर हुँदै मेलम्ची जोड्ने पक्की पुल बाढीले भत्काएको हो। यो सँगै बाढीले गरेको प्रारम्भिक क्षतिहरूमा हेलम्बुको नाकेते पुल, मेलम्ची खानेपानीको हेडक्स, तिम्बु बजार, चनौटे बजार, खोला किनारका 8 माछा फार्महरू, खेतीयोग्य जमिन, आमा होल्मो बस पार्क, सिटी पार्क रहेको स्थानीयले जनाएका छन्। मानवीय क्षतिसहित मेलम्चीमा बहुद्देश्य covered hall, Melamchi fun park, hotel, restaurant, घर घडेरी, खेत, पुल, ट्राउट फर्म आदि गरी अर्बौंको क्षति भएको स्थानीय सिपी दुलालले जानकारी दिनुभएको छ। मानवीय क्षतिको वास्तविक विवरण अहिलेसम्म प्राप्त हुन सकेको छैन। मेलम्चीको बाढीबाट विस्थापित भएकाहरूलाई अधिकांशले आज खुल्ला आकाशमा रात गुजारेका छन्। अविरल वर्षा नरोकिँदा उर्लदो खोलाले घर कटान गर्ने सम्भावना भएकाले नदी करिडोरका बासिन्दा ज्यान जोगाउन माथि उक्लिएका हुन्। खोलाको बहाव अझै उस्तै रहेकाले त्रास झनै बढिरहेको छ। हेलम्बु, गाल्मु, थुमबासी ज्यान जोगाउन बजारमाथि पुगेका छन्। यता मेलम्ची बजारका स्थानीयले आफ्नो थलो छाडेर सार्वजनिक जग्गामा बस्न थालेका छन्। बाढीले दर्जनौं बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। विद्युत आपूर्ति बन्द भएकाले उद्धार गर्न सकिएको छैन। कति क्षति भयो अझै एकिन विवरण आउन सकेको छैन। वर्षा नथामिएकाले समस्या उत्पन्न भएको जिल्ला प्रमुख प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी प्रकाश सापकोटाले जानकारी दिनुभएको हो। हेलम्बुमा रहेको प्रहरी कार्यालय भवनमा समेत बाढी पसेको छ। सडकहरू बगाएको स्थानीयले जानकारी दिएका छन्। हिजो साँझ 5 पोखरी थाकपालङ गाउँपालिका 3 भोताङ स्थित लाङटाङ राष्ट्रिय निकुञ्जभित्र लार्के भन्दा माथि भीषण पहिरोले इन्द्रावती नदी लगभग 1 घण्टा थुनिएको थियो। हेलम्बु गाउँपालिका 1 मेलम्ची खानेपानी मुहानमाथि नोकोतोमा भीषण पहिरोले मेलम्चीको खोला थुनिएको थियो। मेलम्ची खोलामा आएको बाढीमा परेर हराइरहेका मध्ये केहीको शव फेला परेको छ। इन्द्रावती गाउँपालिका 11 बोट गाउँ स्थित खोला किनारमा पुरुषको शव पनि फेला परेको प्रहरीले जनाएको छ। माथिबाट आएको बाढीले बगाएर शव ल्याएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। शवको पहिचान भने हुन सकेको छैन। यस्तै बाढीमा परेर अन्य धेरैजना बेपत्ता भएका छन्। बेपत्ता मध्ये 3 जनाको पहिचान खुलेको छ। बेपत्ता हुनेमा हेलम्बु गाउँपालिका 2 का 31 वर्षीय माधव भण्डारी, वडा नम्बर 2 चुरेटार बस्ने 42 वर्षीय गणेश ज्योति र वन नखुलेकी टिकामाया खड्का रहेका छन्। अन्य केही कति बेपत्ता छन्, एकिन विवरण आउन सकेको छैन। प्रहरीले खोजी कार्य जारी राखेको छ। उद्धार गरिएका मध्ये 4 जना घाइते अवस्थामा रहेकाले उनीहरूको उपचारका लागि काठमाडौँ पठाइएको छ। जिल्ला प्रशासनले दिएको जानकारी अनुसार बाढीमा फँसेका 9 मध्ये घाइते 4 जनालाई कैलाश एयर र सिरियस मार्फत उपचारका लागि काठमाडौँ लगिएको हो। मेलम्ची ओलाल खोलाले हेलम्बुदेखि उर्लिएर नदी करिडोरमा वितण्डा मचाएको हो। वितण्डा मचाउँदा धेरै जनधनको क्षति भएको प्रारम्भिक अध्ययनले जनाएको छ। राति करिब 1:45 बजेको समयमा चौताराबाट नवलपुर हुँदै मेलम्ची जोड्ने पक्की पुल बाढीले भत्काएको हो। यो सँगै बाढीले गरेको प्रारम्भिक क्षतिहरूमा हेलम्बुको नाकेते पुल, मेलम्ची खानेपानीको हेडवर्क्स लगायत धेरै क्षति भएको छ। बाढीले दर्जनौं बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। विद्युत आपूर्ति पनि लामो समयदेखि बन्द भइरहेको छ। यता राप्ती, तिनाउ, बबई, कालीगण्डकी, भेरी र भेरीका सहायक नदी जलाधार क्षेत्रमा आज बाढीको उच्च जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। साथै कोशी र कोशीका सहायक नदीमा पानीको बहाव सामान्य रहने अनुमान छ। नारायणी, कर्णाली, महाकाली जलाधारका केही सहायक नदीमा आकस्मिक बहाव भई सतर्कता तह आसपासमा अझ सतर्कता रहन अपनाइएको छ। कन्काई, कमला, बागमती, पूर्व राप्ती पनि पानीको बहाव बढ्ने तर सतर्कता तहभन्दा तलै रहने महाशाखाले जनाएको छ। बागमती प्रदेशको काठमाडौँ सहित रसुवा, सिन्धुपाल्चोक, चितवन, मकवानपुर, गण्डकीको गोर्खा, मनाङ, लमजुङ, कास्की, पर्वत, म्याग्दी, तनहुँ, स्याङ्जा, नवलपुर, लुम्बिनीको परासी, पाल्पा, कपिलवस्तु, अर्घखाँची, गुल्मी, प्युठान, दाङ, बाँके, बर्दिया र रुकुम, कर्णालीको सुर्खेत, सल्यान, दैलेख, जाजरकोट तथा सुदूरपश्चिमको कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, अछाम, बाजुरा, बछाङ, दार्चुला र आसपास भई बहने नदी जलाधारमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। बिहानको मापन अनुसार नारायणी र नारायणीका सहायक नदीमा बहाव धेरै नै रहेको जनाइएको छ। नारायणी नदीको सतहको इतिहासकै उच्च बिन्दु कायम गरेको छ। नदीको सतह गैराती 10:50 जाँदा 10.46 मिटर पुगेको हो। त्यस समयमा पानीको बहाव 1,64,55,000 लिटर प्रति सेकेन्ड पुगेको थियो। नारायणी बेसिन कार्यालय भरतपुरका हाइड्रोलोजिस्ट राम विकेश रायले कार्यालयको सन् 1962 फेब्रुअरी 10 देखि जलस्तर मापन सुरु गरेको बताउनु भएको हो। उहाँका अनुसार सन् 1974 अगस्त 5मा नारायणीको जलस्तर 10.1 मिटर र 15,300 घनमिटर प्रति सेकेन्ड मापन गरिएको थियो। त्यही 10.1 मिटरलाई विगतमा उच्च बिन्दु मानिँदै आएको थियो। त्यस बिन्दुको रेकर्ड गैराती तोडिएकोमा उहाँले जानकारी दिनुभएको छ। रायले भन्नुभयो, सन् 1962 यताकै सबैभन्दा बढी गैराती मापन गरिएको छ। यसबीचको अवधिमा 2018 को वर्षातमा 14,000 घनमिटर प्रति सेकेन्ड बहाव र तह 9.6 मिटर रहेको उहाँले जानकारी दिनुभएको छ। सन् 1963 देखि अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा नारायणीको शीर्षतर्फका क्षेत्रमा सबैभन्दा बढी पानी यस वर्ष परेको देखिन्छ। सन् 2013मा 3000 घनमिटर प्रति सेकेन्ड नारायणीको बहाव मापन गरिएको थियो। नारायणी नदीको खतराको तह 8 मिटर र बहाव 9,992 घनमिटर प्रति सेकेन्ड रहेको छ। यसको चेतावनी तह 7.3 मिटर र 8,460 घनमिटर प्रति सेकेन्ड रहेको छ। देशका विभिन्न ठाउँमा लगातार परेको वर्षाले धेरै नै क्षति पुर्याएको छ, तर अन्य ठाउँको विवरण भने आउन बाँकी रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।